जय मसीह। हाम्रो बाइबल अध्ययनमा तपाईहरुलाई स्वागत भन्दछौँ। हामीले यो लाइभ स्ट्रिम गर्ने यो सफ्टवेयरसँग अलिकति प्रब्लम भएकोले गर्दाखेरि फेरि हामीले यो स्लाइडहरू चाहिँ देखाउन सक्ने छैनौँ होला, तर जे होस् यो फेसबुकको क्यामेराबाट भए पनि हामीले तपाईहरुलाई आजको बाइबल स्टडीमा लाइभ गर्न लागेका छौँ। हुन्छ, हाम्रो बीचमा हाम्रो जित दाजु हुनुहुन्छ, हाम्रो नारायण भाइ हुनुहुन्छ। एकचोटि घुमाउँ है त क्यामेरा। जय मसीह। हाम्रो नारायण भाइ हुनुहुन्छ, हाम्रो सुनैना बहिनी हुनुहुन्छ र हाम्रो
हेमन्त।
हेमन्त भाइ। टेक्निकल नाम खोजेर बस्दाखेरि त ल हुन्छ। अनि हामीले अस्तिको हप्तामा पनि प्रेरितको पुस्तक हेरेका थियौँ र प्रेरितको पुस्तकमा एक दुईवटा इस्युजहरू, एक दुईवटा महत्त्वपूर्ण कुराहरू हामीले सिद्ध्याउन सकेका थिएनौँ। त्यसकारण अर्को हप्ता पनि गरौँ भन्ने विचार भएको थियो। त्यसअनुसार आज हामी फेरि प्रेरितको पुस्तकबाट अध्ययन गर्नेछौँ। अनि सबभन्दा पहिला प्रेरितको पुस्तक अध्ययन गर्दाखेरि हामीले थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि, यदि प्रेरितको पुस्तक नभएको भएदेखि हामीले नयाँ करारको पुस्तकहरू के सायद चारवटा सुसमाचारको पुस्तक बाहेक अरू पुस्तकहरू बुझ्न धेरै गाह्रो हुन्थ्यो होला, होइन? यो पत्र त जस्तै अब जति पनि पावलले लेखेको पत्र 12-13वटा पत्रहरू छ, त्यो पत्रहरू बुझ्नको लागि यो को हो यो पावल भन्नेमै, यो कसरी यो मान्छे आयो भन्ने कुरामा हामीलाई एकदम कन्फ्युज हुन्छ। अनि त्यति मात्र होइन, अब विभिन्न मण्डलीहरूलाई लेखिराखेको छ पत्रहरू, अनि यो मण्डली कहाँबाट आयो भन्ने कुरामा हामीलाई एकदमै कन्फ्युजन हुन्थ्यो भनेदेखि त्यो अर्को एउटा कुरा चाहिँ कसरी यो पहिलो मण्डली स्थापना भयो त, यो चेलाहरूले प्रभु येशू ख्रीष्ट स्वर्गमा उठाइ लगिनु भइसकेपछि विश्वासीहरूले कसरी चाहिँ काम गर्यो भन्ने कुरामा चाहिँ के हुन्छ, हामीलाई वास्तवमा केही पनि थाहा हुँदैन थियो। तर यो प्रेरितको पुस्तक भएकोले गर्दाखेरि हामीलाई चाहिँ के छ, यो नयाँ करार बुझ्नलाई एकदमै सजिलो भएको छ। त्यसको साथसाथै अर्को एउटा अनि प्रेरितको पुस्तकमा चाहिँ सुसमाचारको पुस्तकमा नभएको एकजना व्यक्ति पावल भन्ने व्यक्ति होइन, उसको चाहिँ आगमन छ र प्रेरितको पुस्तकको मुख्य पात्र नै पावल हो। अनि मैले आज शीर्षकमा भनेको थिएँ, यो आज चाहिँ के छ, कसरी पावल साउलबाट पावल भयो भन्ने बारेमा हामी छलफल गर्नेछौँ भनेर भनेको थिएँ। कस्तो लाग्छ तपाईँहरूलाई, कहिले भएको हो पावल चाहिँ, साउल चाहिँ कसरी पावल भयो, कहीँ लेखा छ?
उसको
त्यस्तो।
पावल हिब्रू थियो होइन पहिला, अनि पछि उसले ग्रिक उसमा सुसमाचार सुनाउन थाल्यो होइन। अनि उसको नामको के भन्छ, पावल चाहिँ हिब्रू ग्रिकमा साउल होइन नाम,
साउल नाम साउल पछि पावल।
ए पछि पावल। कन्फ्युजिङ रहेछ। पावल साउल भए होइन नि त, मतलब टेक्निकली उसको नामको मिनिङ मात्र फरक भयो, मतलब मिनिङ उल्था मात्र गरे हो नि त।
टेक्निकली
त्यो के भन्छ,
ए भन्दाखेरि जस्तै
जस्तै हिब्रूबाट ग्रिकमा आउँदाखेरि कि
मार्क इङ्ग्लिसबाट नेपालीमा जाँदा मर्कुस भए जस्तै।
ए मार्क र मर्कुस भनेपछि साउल चाहिँ पावल भयो भन्ने,
त्यो
झन्डै झन्डै त्यस्तै हो भन्नु पर्यो। कतिपटक हामीलाई चाहिँ के लाग्छ भनेदेखि साउल चाहिँ पावल भएको कारण चाहिँ किन भनेदेखि उसले विश्वास गरिसकेपछि परमेश्वरले चाहिँ के गरिदिनु भयो, नाम परिवर्तन गर्नुभयो।
नाम परिवर्तन।
अनि कहाँनिर गर्नुभयो भन्दाखेरि खोज्दाखेरि पाउँदैन होइन। हेमन्त भाइले भन्नुभएको जस्तै त्यसमा चाहिँ अलिकति हरेक यहुदीहरूको चाहिँ दुईवटा नाम हुन्छ होइन।
अँ,
तिमीहरूलाई चाहिँ हिब्रू मानिसहरूको बिचमा तिमीलाई चाहिँ यो नामले चिनिन्छ भनेदेखि यो विशेष गरी रोमन एम्पायर थियो नि त होइन, रोमीहरूले बुझ्ने नाम चाहिँ के छ, पौलुस। अर्थ भन्दाखेरि पनि दुईवटा नाम नै हो उसको। त्यसकारण पहिला सुरुमा चाहिँ उसलाई साउल किन भनियो भनेदेखि सुरुमा चाहिँ हिब्रूहरूको बिचमा छ नि त, सबैले बुझ्ने नाम त उसलाई साउल साउल भनेपछि एकदम कमन नाम भयो।
अँ,
अनि यो केही गरेर ऊ चाहिँ रोमी नागरिक पनि हो फेरि होइन।
अँ,
रोमी नागरिक भएकोले गर्दाखेरि उसको अफिसियल रोमी नागरिकको नाम चाहिँ के छ, पाउलुस। सुरु बच्चादेखि नै उसको नाम पाउलुस नै थियो। उनीहरूले चाहिँ के गर्छ अरे भनेदेखि कुनै पनि यहुदी जन्मियो भनेदेखि विशेष गरेर यो उनीहरूको डायस्पोरामा भएको यहुदीहरूको चाहिँ तिम्रो नाम यहुदीहरूको बिचमा चाहिँ यो हुनेछ र गैर यहुदीहरूको बिचमा चाहिँ यो हुनेछ भने दुईवटा नाम दिन्छ कि उनीहरूलाई।
ए ए
त्यसले गर्दाखेरि अर्थ दुईटाकै फरक छ। पावलको अर्थ र साउलको अर्थ चाहिँ फरक छ होइन। तर जे होस्, एउटा चाहिँ हिब्रू कन्टेक्समा, एउटा चाहिँ के छ रोमन ग्रिकन कन्टेक्समा हामीले चाहिँ पाउन सक्छौँ। त्यस कारण पावलको एउटा नाम चाहिँ त्यो हो भनेदेखि अर्को कुरा चाहिँ पावल एकजना चाहिँ उसको घर कहाँ थियो? पावलको घर टार्सस होइन, टार्सस, म टार्ससको हुँ भनेर भन्छ नि। अनि टार्सस चाहिँ एउटा एकदमै शिक्षित बस्नेहरूको सहर हो कि त्यो एकदमै शिक्षित मानिसहरू बस्ने सहर हो। र मेरो विचारमा लाग्छ पावल अलि धनी पनि थियो जस्तो लाग्छ। उसले टार्सस घर भए पनि ऊ पढ्नलाई यरुसलेम आएको थियो होइन। यरुसलेम आएर गमलिएललाई गुरु बनाएर पढ्न सकेको मान्छे हो भने जोपातीले त्यस्तो अफर गर्न सक्दैन। त्यसकारण ऊ चाहिँ एउटा टार्ससमा जुन चाहिँ एउटा एकदमै शिक्षित सहर भएको ठाउँ हो त्यहाँबाट आएको थियो भनेदेखि अनि ऊ धनी पनि थियो भन्ने हामी बुझ्न सक्छौँ। र सायद धनी भएकोले गर्दा ऊ त जन्मैदेखि नै नागरिक पनि छ। थुप्रै यो रोमी नागरिक हुनु भनेको चाहिँ ठुलो कुरा हो कि त्यहाँ जो पैसा दिएर हुन पाउँछ, यो पैसा खर्च गरेर पनि हुनु पाउँछ, तर धेरै खर्च गर्नुपर्छ। यहाँ अहिले अमेरिकामा बिजनेस भिसा लिएर ग्रिन कार्ड लिनु पाउँछ भने जस्तै हो। कति पैसा चाहिन्छ? $5 लाख छ भनेदेखि त ग्रिन कार्ड पाउँछ नि यहाँ होइन। म ल यति पैसा लिएर आउँछु, म बिजनेस गर्छु, यति काम व्यापार गरेर यतिजना मान्छेलाई म जब क्रिएसन गर्छु भनेपछि अमेरिकन सरकारले पनि के गर्छ, भिसा दिन्छ नि होइन। त्यो भनेपछि रोमी सरकारले पनि के गर्छ, तर उसले कसरी पायो भन्ने कुरा चाहिँ थाहा छैन। ऊ जन्मैदेखि नै रोमी नागरिक हुँ भनेर उसले भनेको छ होइन। अनि एउटा एकदम महत्त्वपूर्ण कुरा मेरो विचारमा हामीले लुकाको सुसमाचार अध्ययन गर्दाखेरि पनि अलिकति हेरेका थियौँ होइन। किन लेख्यो त यो प्रेरितको पुस्तक, कसलाई लेख्यो र किन लेख्यो होइन? कसले लेख्या हो यो प्रेरितको पुस्तक?
यो रोमीहरूको लागि लेखेको जस्तो लाग्छ मलाई त।
त्यो लुकाको पुस्तकको त्यो पावलको डिफेन्समा लेखेको थियो नि उसले होइन, 23कै पार्ट 2 होइन यो?
लुकाले
हो हो, उयो कसलाई एड्रेस गरेको छ यहाँ? जस्तै कोरिन्थीको पत्र चाहिँ कोरिन्थीमा भएको मण्डलीहरूलाई लेखेको भने जस्तै वास्तवमा यो प्रेरितको पुस्तकमा पनि सुरुमा एकजना ल म तपाईँलाई लेख्दैछु भनेर चाहिँ
थियोफिलस, प्रिय थियोफिलस भन्नु सुरु गरेछ।
प्रिय थियोफिलस होइन, एकचोटि पढ्नुहोस् त के छ त्यहाँनिर सुरुमै।
प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तक मैले लेखेको छु। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माको आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्म।
ल भयो, प्रिय थियोफिलस होइन, मैले चाहिँ पहिले लुकाको पुस्तक लेखिसकेँ भनेर उसले भन्यो होइन। त्यसमा चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा लेखेको छ भनेदेखि अब चाहिँ उहाँ उचालिनु भइसकेपछि कसरी भयो भन्ने कुरा म लेख्दैछु भनेर चाहिँ भनेको छ होइन। अनि यो थियोफिलस भने चाहिँ को हो भन्ने एउटा हाम्रो मनमा आउन सक्छ। यसमा चाहिँ दुईवटा अवधारणा छ होइन, थियोफिलस को हो भन्ने कुरामा चाहिँ। त्यो दुईवटा अवधारणामा एउटा अवधारणा चाहिँ के भनेदेखि थियोफिलस भने चाहिँ एउटा इमेजिनरी पर्सन, एउटा काल्पनिक मान्छे मात्रै हो, जसको अर्थ चाहिँ के छ। ल हाम्रो असीमा बहिनीलाई पनि स्वागत छ।
असीम।
ए असीमलाई असीमा भनेछ है मैले। म कहाँ पुगेको थिएँ?
थियोफिलसको
ए थियोफिलस। ल थियोफिलसको अर्थ चाहिँ वास्तवमा थियोस भनेको परमेश्वर हो, फिलियो भनेको प्रेम होइन, ब्रदरली लभ, अगापे भनेको गडली लभ होइन, परमेश्वरको प्रेम, फिलियो भनेको चाहिँ ब्रदरली लभ भएकोले गर्दा थियोफिलस भनेको चाहिँ परमेश्वरलाई प्रेम गर्ने अथवा फ्रेन्ड अफ गड, परमेश्वरको मित्र भन्ने जस्तो अर्थ लाग्छ कि। अनि कतिजना मान्छेले चाहिँ के भन्छ भनेदेखि यो थियोफिलस भनेको चाहिँ खास कोही मान्छे होइन, यो चाहिँ एउटा काल्पनिक मान्छे हो जसलाई चाहिँ सबै जसले परमेश्वरलाई प्रेम गर्छ ऊ सबै लेख्या भन्ने एउटा थ्योरी पनि छ। तर त्यो थ्योरी भन्दा पनि यहाँ माननीय लुकाको पुस्तकमा भन्यो भने तपाईँले माननीय भन्ने शब्द पनि छ होइन,
माननीय पाउँछ, माननीय अधिकृत भन्ने कुरा पाउँछ।
श्री माननीय थियोफिलस ज्यू भनेर लेखेको छ। अनि त्यो त्यो अनुसार चाहिँ अर्को थ्योरी, दोस्रो थ्योरी के छ भनेदेखि वास्तवमा यो चाहिँ एउटा रोमी साम्राज्यमा यो एउटा चाहिँ एउटा माननीय व्यक्ति, एउटा गभर्मेन्ट अफिसर, एउटा हाकिम हो जसलाई चाहिँ लुकाले लेखेको हो भन्ने कुरा चाहिँ दोस्रो थ्योरी अनुसार चाहिँ त्यो बुझिन्छ। अनि उसले लेख्यो, किन लेख्यो त भन्ने चाहिँ एकदम महत्त्वपूर्ण छ होइन। यदि मलाई चाहिँ के लाग्छ भनेदेखि यो दोस्रो थ्योरी नै ठिक जस्तो लाग्छ, किनभनेदेखि इमेजिनरी भन्दा पनि उसले यहाँनिर चाहिँ उसले कसरी लेखेँ, के गरी लेखेँ, एउटा एकदम डिटेलमा कारणसहित दिएको हेर्दाखेरि चाहिँ के ठिक देखिन्छ भनेदेखि लुकाले चाहिँ एउटा केही कारण छ कि उसले त्यो समयमा एकदम रिसर्च गरेर लेख्नुमा, हामीले लुकाको पुस्तक पढ्दाखेरि पनि भनेको थियौँ होइन, एकदम रिसर्च गरेर लेखेको छु सबै कुरा डिटेल भन्दाखेरि। प्रेरितको पुस्तक पढ्यौँ भनेदेखि 12 अध्याय 11 अध्यायसम्म के छ, चेलाहरू र विशेष गरी पत्रुसमा फोकस छ भनेदेखि 12 अध्यायपछि पावल आउँछ। पावल आएपछि पुरै पावलै पावलको मात्रै कुरा छ, त्यहाँ अरू कुनै चेलाहरूको बारेमा भन्दैन होइन। उसले चाहिँ किन भनेन त भनेर भन्दाखेरि, किन भनेदेखि यो पुस्तकमा चाहिँ उसले चाहिँ चेलाहरूको भन्दाखेरि पनि उसले के छ पावलको बारेमा चाहिँ लेख्दैछ। किन पावलको बारेमा लेख्दैछ भनेदेखि पावलले चाहिँ रोमी नागरिक भएको कारणले गर्दाखेरि म सिजरमा अपिल गर्छु मेरो केस भनेर भनेको थियो नि त उसले होइन। ऊ त सिजर भनेको त त्यो त रोमी नागरिकहरूले मात्रै भन्नु पाउँछ, प्रभु येशूले त्यसो भन्न पाउनुहुन्न थियो। प्रभु येशूले गर्दा म सिजरलाई अपिल गर्छु भन्यो भने तिमी को नागरिक हो होइन, तिमीले अपिल गर्नै पाउँदैन। यो यरुसलेमकै मान्छेहरूकै त्यहीँकै सरकारले नै के गर्छ, ह्यान्डल गर्छ। पावलले चाहिँ आफ्नो अधिकार प्रयोग गरेर म सिजरलाई अपिल गर्छु भनेपछि त्यो त धेरै ठुलो कुरा भयो होइन। त्यो
सुप्रिम कोर्ट गए जस्तो होइन,
सुप्रिम कोर्ट गएकै जस्तो, त्योभन्दा माथि अथोरिटी नै छैन। अनि अब अपिल त गर्यो, तर उसलाई उसको अपिल गरिसकेपछि कसरी यो केसलाई चाहिँ उनीहरूलाई त केही पनि थाहा छैन, न यहुदीहरूलाई थाहा छ, न यहुदीको बारेमा थाहा छ, न यरुसलेमको बारेमा थाहा छ, न येशूको बारेमा थाहा छ। त्यो त धेरै ठुलो क्यापिटल भयो, त्यहाँ अब एउटा गाउँ, एउटा सानो सहरबाट आएको कुरा भयो नि त। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको निम्ति चाहिँ के छ, एउटा राम्रो डकुमेन्ट तयार गर्नु पर्यो। अनि लुकाले चाहिँ 4 वर्ष रिसर्च गरेर होइन तयार गरेको किताब हो यो। 4 वर्ष रिसर्च गरेर अनि जम्मा 2वटा किताब तयार गर्यो 4 वर्षमा, र दुईवटा पुस्तक होइन, लुकाको सुसमाचार र प्रेरितको सुसमाचार चाहिँ उसको 4 वर्षको रिसर्च पछि चाहिँ छ। अनि कहिलेकाहीँ मनलाई आउँछ, ओहो चार वर्ष रिसर्च गरेर जब एकजना मान्छेले मात्रै लेख्यो कतिको फाइदा भयो त भन्ने सोच्नु सक्यो होला त्यतिखेर। 4 वर्षको उसको मेहनत केमा गयो, यो एकजना मान्छेलाई लेख्दा लेख्दै गयो भन्ने जस्तो जान्छ। तर वास्तवमा हामीले अहिले हेर्ने हो भनेदेखि चाहिँ उसको के छ, खेर गएको छैन नि। 4 वर्ष लगाएर एकजना मान्छेलाई मात्रै एड्रेस गरेर लेखे पनि, एउटा डकुमेन्ट तयार गरे पनि अहिले आएर त्यो डकुमेन्टले चाहिँ के छ, सबैलाई चाहिँ एउटा धेरै सजिलो बनाएको छ हामीलाई होइन। परमेश्वरको वचनमा चाहिँ समावेश भयो यो। योबाट हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि कहिलेकाहीँ हामीले चाहिँ एकजना मान्छेलाई मात्रै डिसाइपलसिप गर्दाखेरि पनि त्यसले पनि धेरै इम्प्याक्ट हुन्छ। हामी कहिलेकाहीँ चाहिँ ओहो म 100जना भएदेखि पो म यसो सेवकाई गर्ने त, अब जब 2जना त छ के गर्नु, म समय बेकार किन खेर पठाउँछु, म अन्तै जान्छु भनेर हामी कतिपल्ट गर्छौँ नि। तर कहिलेकाहीँ एकजनामा मात्रै इन्भेस्ट गरेको, एकजनालाई मात्रै सिकाएकोले पनि धेरै ठुलो चाहिँ फ्रुट आउँछ। त्यसकारण परमेश्वरको राज्यमा चाहिँ एकजना मान्छेले के भनेको थियो भने there are no small in God sight होइन, no small churches, no small ministries. कुनै पनि पास्टरहरूले भनौँ न, अब गाउँमा मेरो त 6जना मात्रै 10जना मात्रै मान्छे छ भनेर सोच्ला, परमेश्वरको दृष्टिमा सानो चर्च भन्ने नै हुँदैन होइन। परमेश्वरको दृष्टिमा तपाईँले सेवकाई गरेर राख्नुभएको छ भनेदेखि there are no small ministries in God sight. परमेश्वरको दृष्टिमा सेवकाई सानो भन्ने नै हुँदैन। तपाईँको लाखजनाको विरुद्ध बिचमा गरिराखेको छ धेरै ठुलो सेवकाई, म 3जनाको लागि मात्र गरिराखेको छु भने सानो सेवकाई हुँदैन। इन गड्स I, परमेश्वरको दृष्टिमा सबै सेवकाई चाहिँ के छ, ठुलो हो। अनि यो पुस्तकमा चाहिँ अब पावलले चाहिँ म कसरी चाहिँ यो पावल चाहिँ के छ, निर्दोष हो त, उसले चाहिँ के छ, अनि लुकाको सुसमाचारमा प्रभु येशू ख्रीष्ट निर्दोष हो भन्ने देखाउँछ र यो प्रेरितको पुस्तकमा पावल निर्दोष हुँ भन्ने देखाउँछ। अनि तपाईँले याद गर्नुहोस्, कुनै पनि रोमी नागरिकले येशूलाई पनि दोष दिएको छैन, पावललाई पनि दोष दिएको छैन। दोष लगाउनेहरू चाहिँ के छ, यरुसलेमको प्रधान पुजारीहरू, त्यहाँको हरू मात्रै हो।
पुजारीहरू, सन्देशको प्रिस्टहरू।
अनि त्योबाट जब यो डकुमेन्ट आउँछ भनेदेखि रोमी सरकारले हेर्दाखेरि चाहिँ ओहो यहाँ त यो पिलातस भन्ने त हाम्रो मान्छे हो, उसले त केही पनि भनेर रहन्छ भनेर भन्छ। अनि त्यसै गरेर पावल जाँदाखेरि विभिन्न त्यो हाकिमहरूको कुराहरू आउँछ, त्यो हाकिमहरूले पनि कसैले पनि उसलाई दोषी पाउँदैन भन्दाखेरि एउटा उसको केस चाहिँ के छ, बिल्ड हुँदैछ, जसले गर्दाखेरि चाहिँ के प्रमाणित हुन्छ भनेदेखि पावललाई चाहिँ यो यहुदीहरूले डाहले ईर्ष्याले चाहिँ के छ समातेको हो, उसले खासै कुनै पनि त्यस्तो अपराध गरेको छैन भन्ने कुरा चाहिँ हुन्छ। ल, अब त्यो भनिसकेपछि अर्को एउटा यो प्रेरितको पुस्तकमा हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो पहिलो शताब्दीको मण्डली सुरु भयो होइन, उनीहरूको मोडेलले गर्दाखेरि त हामीले प्रेरितको पुस्तकमा पढ्दाखेरि एकदमै चर्चको वृद्धि छ कि पेन्टिकोसको दिनमा पवित्र आत्मा आउँछ, 3000 जनाले प्रभुलाई पाउँछ, त्यसपछि फेरि अर्को दिन 2000 जनाले पाउँछ होइन। खास उनीहरूको सेवकाईको मोडेल चाहिँ के थियो भनेर भन्दाखेरि विशेष गरेर यो पावल र पावलको जीवनबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ they sent their best. Antioch चर्चमा गएपछि अस्तिको हप्तामा पनि हामीले भनेको थियो नि, त्यो एउटा यरुसलेमको मण्डलीबाट चाहिँ के छ एन्टियोकको मण्डलीमा सेन्टर भयो, सेन्टर अफ the church. अनि एन्टियोकको मण्डलीमा सेन्टर भइसकेपछि एउटा उनीहरूले प्र्याक्टिस गरेको कुरा चाहिँ के छ भनेदेखि मिसन काममा हामीले चाहिँ कति कसलाई मिसन पठाउँ भनेर हाम्रो मनमा आउँदाखेरि चर्चहरूले प्रायः चाहिँ ए यो मान्छेको त्यति काम गरेको छैन, ल यसलाई पठाइदिउँ भन्ने त्यसै सोध्छ नि हामीले, केही सिकेर आओस् यसले अनि हाम्रै चर्चमा सहायता गरोस्, बाहिर गएर सिकोस् र हामीलाई के गरोस् सहायता गरोस् भन्ने हाम्रो मन हुन्छ नि होइन।
हुन्छ।
तर पहिलो शताब्दीले चाहिँ ठ्याक्कै त्यसको उल्टा गरेको छ। उनीहरूले चाहिँ हामीमा सबभन्दा राम्रो को छ जान सक्ने, बाहिर पठाउने हो भनेदेखि चाहिँ जथाभावी मान्छे पठाएर हुँदैन, हाम्रो बेस्ट पठाउनु, let's send our best. अनि त्यो हिसाबले गरेकोले गर्दाखेरि चाहिँ के छ, उनीहरूले चाहिँ बेस्ट पठाए। अनि हामीले सिक्नुपर्ने कुरा पनि जब परमेश्वरलाई दिन्छौँ भनेदेखि त्यो खालि पैसा दिने कुरा मात्र होइन, समय दिने कुरा मात्र होइन, हामीले हाम्रो मान्छे दिँदाखेरि पनि त्यस्तै सोच्नुपर्छ कि यदि हामीले हाम्रो उत्तम भाग परमेश्वरलाई दिन्छौँ भनेदेखि परमेश्वरले ग्रहण गर्नुहुन्छ।
हो नि, दिन्छौँ, ग्रहण गर्नुहुन्छ।
वास्तवमा एन्टियोकको मण्डलीले पावल र बर्नबासलाई पठाउँदाखेरि उनीहरूको सबभन्दा मुख्य पास्टर, अस्ति पनि भनेको थिएँ, सिनियर पास्टरलाई पनि पठाएको होइन, उनीहरूको मुख्य सबभन्दा सक्रिय अगुवालाई नै के गरेको छ, पठाएको छ। ल जानुहोस् तपाईँ, हामी यहाँको लोकल सेवकै हामी ह्यान्डल गर्छौँ, तपाईँ चाहिँ जानुहोस् मिनिस्ट्रीमा भनेर पठाएको छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ के छ भनेदेखि त्यो एकदमै सफल भएको छ। र हामीले पनि एउटा सिक्नुपर्ने, कतिपटक चाहिँ हामीले चाहिँ होइन, हामी चाहिँ रिसिभ गर्न चाहन्छौँ कि बेस्ट, हामीलाई चाहिँ राम्रो राम्रो मान्छेहरू चाहिँ आओस् भन्ने चाहन्छ नि होइन।
हो, तर आफूबाट राम्रो होस्, पठाउन सकिन्छ कि भन्ने कुरामा चाहिँ अलिक कमै हुन्छ।
हो। अनि अर्को एउटा कुरा चाहिँ के छ, के लाग्छ भनेदेखि मलाई यो संसारको इतिहासमा जुन मानिसले दिन्छ नि त्यो मानिस सधैँ माथि जान्छ क्या। जस्तै एउटा जमानामा इङ्ल्यान्ड चाहिँ संसारको सबभन्दा बढी मिसनरी पठाउने देश थियो। अनि संसारको सबभन्दा बढी मिसनरी पठाउँदाखेरि चाहिँ उनीहरू they were the number one country in the world. उनीहरूको ब्रिटिस एम्पायर होइन, कहिले पनि सूर्य नै नअस्ताउने देश भएको थियो नि त। सबै पोलिटिकल्ली पनि उनीहरू चाहिँ के थियो भन्दा एकदम पावरफुल थियो नि होइन। तर बिस्तारै उनीहरूले चाहिँ परमेश्वरले यो पठाउने काममा उनीहरू पोलिटिक्समा बढ्ता सहभागी भएर बिस्तारै पठाउनु कम गर्यो, फाइदा मात्र खोजेपछि। अनि उनीहरू अहिले हेर्नुहोस्, इङ्ल्यान्ड त अहिले वर्ल्ड पावर भनेर कसले विश्वास गर्छ अहिले? 10, 15, 20 वर्ष अगाडिसम्म पनि एकदम ठुलो जस्तो लाग्थ्यो, अहिले त एउटा सानो युरोपको सानो देश, त्यो पनि ब्रेक्जिट भएपछि त युरोपको अरू देशले नै हेप्छ जस्तो छ उसलाई होइन, अहिले एकदमै सानो भएको छ। अनि त्यसपछि दोस्रो ब्रिटेनपछि दोस्रो सबभन्दा बढ्ता मिसनरी पठाउने, दोस्रो भन्दा अहिले पहिलो चाहिँ के छ, अमेरिका हो। संसारमा इङ्ल्यान्डको घट्दै गएपछि ब्रिटेनको बढ्दै गयो क्या। ए इङ्ल्यान्डको पछि ब्रिटेन भनेको छ, दुइटै इङ्ल्यान्डको घट्दै गएपछि अमेरिकाको चाहिँ के छ बढ्दै गएर अहिले अमेरिका अहिलेसम्म is number 1 संसारलाई मिसनरी पठाउनेहरूमा।
अमेरिकाले बढ्दै
एकदमै यहाँको मान्छेहरूले, अब सरकारले पठाएको होइन, फेरि मिसनरी पठाउने भनेपछि सरकारले भन्न ठान्छ होइन, यहाँको मान्छेहरू चर्चहरूले पठाएको हो कि होइन।
चर्चहरूले पठाएको।
एकदमै कोही डक्टरहरू हुन्छ, हाम्रो नेपालमा आउने पनि अमेरिकन मिसनरीहरू हो नि। हामी के छ गाउँ गाउँमा कहाँ कहाँ आम पिपल गोर्खा होइन, गोर्खा आम पिपल एकै ठाउँ परेर ओखलढुङ्गा होइन, लमजुङ कहाँ कहाँ हाम्रो नेपालीहरू नेपाली डक्टरहरू नजाने ठाउँमा अमेरिकाको यो डक्टरहरू गएर सेवा गर्छ। किन भनेर भन्दाखेरि उनीहरूले चाहिँ दिएको हो नि त। हामी उनीहरू देख्छ यसो ओहो यहाँ त मान्छे त डक्टर नै छैन यो देशमा त, हामी गएर सेवा गरौँ। आफ्नो बिचरा यहाँ हाम्रो मलाई के छ नेपाल जाने एउटा गाह्रो चाहिँ छोराछोरीहरूले गर्दाखेरि हो। किनभनेदेखि अब उनीहरू पढ्न थाल्यो नेपालमा त नेपालीमा पढ्नै सक्दैन उनीहरू होइन। उनीहरूले त आफ्नो अमेरिकन छोराछोरीले लिएर गयो, उनीहरूले स्कुलै छ नभएको देशमा अनि होइन आफै घरमा पढाएर आफ्नो छोराछोरीको भविष्यलाई पनि एउटा चाहिँ के छ ठुलो रिस्क लिएर गएको हो नि त उनीहरू। कतिजनाहरू नेपालमै जन्मेकोहरू छ होइन। हाम्रो ग्लेन आउँछ नि, ग्लेन कोटापिस नेपालमा जन्मेको हो, अलिकति फरक छ नेपाली नेपाली जस्तो छ नि हो होइन। भन्नाले के छ भनेदेखि त्यस्तो उनीहरूले चाहिँ रिस्क लिएर गरेको छ कि। अनि त्यत्तिकै अमेरिका देश चाहिँ संसारको सबभन्दा शक्तिशाली देश भएको होइन। अहिले अमेरिकापछि दोस्रो नम्बरमा कोरिया छ, साउथ कोरिया, मिसनरीमा एकदमै पठाउने होइन। कम्पिटिसन गरिरहेको छ, जित्न जित्न लागेको जस्तो लाग्थ्यो मलाई, तर जित्या चाहिँ छैन होइन। अनि कोरिया हेर्नु यत्रो नेपालभन्दा सानो देश छ, तर यहाँनिर जहाँ हाम्रो नेपालीहरू प्रायः काम गर्ने कोरियनकैमा काम गरिरहेको छ होइन। होइन, जस्तै हाम्रो चर्चको स्थापना पनि कोरियनले नै गरिरहेछ होइन। You can C, यो चाहिँ एउटा एकदम प्रत्यक्ष देख्नुहुन्छ कि परमेश्वरलाई दिनेहरूलाई परमेश्वरले दिनुहुन्छ। परमेश्वरले चाहिँ सधैँ मानिसले दिन चाहनुहुन्छ, तर कोबाट दिने भन्दाखेरि जो मान्छेले च्यानल खोल्छ नि त्यहाँबाट सबै रिसोर्स यहाँ यो ठाउँले त दिने रहेछ, ल यहाँबाट पठाऊ, सप्लाई योबाट गर भनेर उहाँले चाहिँ के गरिदिनुहुन्छ, पठाइदिनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि अमेरिकाले ब्रिटेनले दिँदाखेरि ब्रिटेन भयो, अमेरिकाले दिँदाखेरि अमेरिका भयो। अब कोरियापछि अब अर्को एउटा राइजिङ पावर छ मिसनरी पठाउने हो, चाइना। चाइनाले यति धेरै मिसनरीहरू पठाइरहेको छ, मेरो विचारमा अबको 3-4 वर्षमा चाइनाले चाहिँ के छ अमेरिकालाई पनि जित्छ बढ्ता मिसनरी पठाउनेमा। चाइनिज मिसनरी चाहिँ एक्सप्लोजन चाहिँ यति ठुलो छ। पहिला 10 वर्ष अगाडिसम्म अन्डरग्राउन्ड चर्च थियो, अहिले चाहिँ के छ उनीहरूलाई अलिकति सजिलो भएको छ होइन। उनीहरू दुई किसिमको चर्च छ, अन्डरग्राउन्ड चर्च र स्टेट चर्च भनेर। त्यसमा अहिले संसारमा चाइनिजहरूले चाहिँ के गर्नु खोजेको छ भनेदेखि हामी मिसनरी पठाउनुपर्छ भनेर पठाइरहेको छ, थुप्रै ठाउँमा चाइनिज मिसनरीहरू आइरहेछ। अनि तपाईँले देख्नुहुन्छ चाइना पनि के छ वर्ल्ड पावर हुँदैछ अब, ट्रम्पले च्यालेन्ज गर्नु बेर छैन उसले होइन। भन्न खोजेको मतलब चाहिँ के छ भनेदेखि हामीले यहाँनिर यसो एउटा ठुलो बिगर पिक्चर हेर्न सक्नुपर्छ कि जब हामी परमेश्वरको खातिर दिन्छौँ भनेदेखि परमेश्वरले दिनुहुन्छ, त तिमी दिने रहेछ ल म तिमीलाई दिन्छु, तिमीले देऊ नि त भनेर झन् बढ्दा देऊ त तिमीलाई दिनेछ भन्ने उहाँको पद छ नि।
दिनुहुन्छ।
त्यो खालि not just financially, financially पनि ट्रु हो होइन। परमेश्वरको राज्यमा खर्च उसले त खर्च गरिरहेको छ, उसले अब चाहियो नि त अब भनेर परमेश्वरले के गरिदिनुहुन्छ अनि मिलाइदिनुहुन्छ। त्यसकारण दिने कुरा
सुसमाचार पठाउने कुरामा पास्टर मण्डलीबाट पनि पठाएको हुन्छ भने अब व्यक्तिगत हिसाबले पनि म चाहिँ नि सुसमाचारको लागि उ गर्छु नि त भनेर त्यसरी व्यक्तिगत पनि खर्च गरेर पठाउने व्यक्ति पनि हुन्छ देश पनि। जस्तै कि अब देशले नपठाएर मण्डलीबाट, जस्तै कि अब नेपालमा हेर्ने हो भने नेपालको सुसमाचारमा हेर्ने हो भने मण्डलीबाट कसैले चाहिँ नि स्वइच्छाले भेटी हालिदिएर होइन यो उसको लागि भनेर चाहिँ नि पठाएको जस्तै अरू देशले पनि त्यसरी नै पठाउने हो।
व्यक्ति भन्नु नै मण्डली हो नि त होइन।
व्यक्ति भन्ने मण्डली हो।
व्यक्तिले मण्डलीलाई दिएर गर्छ, कसैले व्यक्तिले इन्डिभिजुअली पनि गर्छ, तर सरकारले स्टेटले गर्नुभन्दा स्टेटले गर्नु चाहिँ ठिक होइन, किनभने त्यो त स्टेटले गरेपछि त मान्छे अब छुट्टै हुन्छ, तर मण्डलीले गर्नुपर्छ कि।
हो नि, छुट्टै हुन्छ। हो, मण्डली र व्यक्ति, मण्डली व्यक्ति भनेको मण्डली हो। मण्डलीबाट त्यो कुरा भयो भने चाहिँ नि अब हामीले हेर्ने हो भने पवित्र आत्माको कामलाई लिएर गर्ने नै प्रेरित होइन त पास्टर बुवा। अब जस्तो कि पावल पनि मण्डलीबाट नै, उनी सावलबाट पावल भइसकेपछि जब उनी रोमको मण्डलीमा भए नि त होइन, पावल होइन, अनि पावल भइसकेपछि प्रभुकै कामको लागि उनी निस्के नि त होइन र।
हो, साउलबाट पावल भएको होइन, पहिलेदेखि पावल थियो।
अनि उहाँ विश्वास भइसकेपछि
विश्वासी गरिसकेपछि, विश्वास गरिसकेपछि हो। ल, त्यो एउटा मिसनरी छ भने अब सुसमाचार सुनाउँदाखेरि चाहिँ कुन स्ट्राटेजी लियो त पावलले? एउटा अर्को एउटा यसमा बुझ्नुपर्ने हामीले यो पनि हाम्रो मण्डलीको लागि एउटा इस्यु के छ भनेदेखि प्रायः तपाईँलाई थाहा छ हामी गाउँ गाउँमा पो सुसमाचार सुनाउन जानुपर्छ भनेर भन्छ नि, जो पनि सहरमा जान्छ, जो पनि सहरमा जान्छ भनेर भन्छ होइन। गाउँमा जाऊ सुसमाचार सुन मिसनरी हो भनेर भन्छ। तर पहिलो शताब्दीको मण्डलीले चाहिँ गाउँमा होइन सहरमा पठाएको थियो होइन। Strategy of evangelism, they went to cities, big cities, ठुल्ठुलो सहरमा गयो। पावलले के भन्थ्यो, म तिमी रोममा हुनेहरूलाई पनि आएर सुसमाचार सुनाउने चाहिँ मेरो इच्छा छ। पावलको एउटा भित्री इच्छा कहाँ छ? रोममा जानेछ। अनि मलाई चाहिँ किन यो ठिक लाग्छ भनेदेखि हामी प्रायः जसो गाउँ भनेको गाउँमा जानु हुँदैन भनेको होइन, गाउँमा जानुपर्छ होइन, तर गाउँ नै जानु नै एउटा हाम्रो स्ट्यान्डर्ड चाहिँ होइन। किन भनेदेखि एउटा पुरा गाउँमा जति मान्छे छ त्यति गाउँ त सहरमा एउटा अपार्टमेन्टमा हुन्छ होइन। तपाईँ जुन अपार्टमेन्टमा छ नि त्यो अपार्टमेन्टमा त्यो गाउँको मान्छेभन्दा बढ्ता हुन्छ। अनि परमेश्वरले संसारलाई प्रेम गर्नुभयो भनेको चाहिँ ठाउँलाई होइन मानिसलाई प्रेम गर्नुभयो भने होइन।
हो नि, हो।
हामीले सहरमा जाँदाखेरि एउटा सानो यो सहरमा भने एउटा टोल टोलमा जति मान्छे हुन्छ त्यो 4-5वटा गाउँमा भन्दा बढ्ता हुन्छ एउटा टोलमा। त्यस कारणले गर्दाखेरि गाउँमा जानुपर्छ हो, तर गाउँमा नै गएन भनेर कसैलाई त्यो जजमेन्टल स्पिरिटले हेर्नुभन्दा वास्तवमा सहरमुखी हुनुपर्छ। त्यस कारण अहिले यो यहाँ अमेरिकाको रिडिमर चर्च छ नि, उसले चाहिँ सिटी इभेन्जलिजम गरेको के, खासमा चाहिँ मानिसहरू जहाँ बस्यो हाम्रो सुसमाचार त्यहाँ पो जानुपर्छ त होइन। त्यो गाउँमा पनि जानुपर्छ, तर हाम्रो एम भनेको चाहिँ जहाँ मानिस छ त्यहाँ सुनाउने हो। मानिसलाई चाहेको हो क्षमा, मानिसलाई चाहेको सुसमाचार चाहिँ मानिसलाई चाहेको। त्यस कारणले गर्दाखेरि यो मण्डलीले सुसमाचार पठाउँदाखेरि चाहिँ एउटा सिटी स्ट्राटेजी बन्नुपर्छ। कुन सहरमा, सहरमा त अब टोल टोलमा पठाउनु पर्ने हुन्छ अझ सक्छ भनेदेखि। त्यसै गरेर अर्को तेस्रो नम्बरमा चाहिँ कसरी अब एउटा सुसमाचार प्रचार गर्ने तरिका होइन, ठाउँमा त भयो, ठाउँको बाहेक एउटा हामी कतिपटक विश्वासीहरूले सुसमाचार प्रचार गर्दाखेरि चाहिँ सधैँ बाइबल लिएर प्रचार गर्नु खोज्छ नि होइन। बाइबलमा यसो भनेको छ, बाइबलमा यसो भनेको छ भनेर भन्छ नि। तपाईँले यो प्रेरितको पुस्तकमा पढ्नुभयो भनेदेखि जब जब यो पावलले चाहिँ हिब्रूहरूलाई सुसमाचार सुनाउँछ, बाइबल कोट गर्छ उसले, यो यस्तो थियो, अब्राहमले यो गर्यो, यो गर्यो भन्छ। तर जब उसले चाहिँ एथेन्सको मानिसहरूलाई हिब्रूहरूभन्दा अरू मान्छेहरू उसले बाइबल के पनि भन्दैन, उसले परमेश्वरको कुरा गर्छ होइन, बाइबलको कोट गर्दैन। किन कोट गर्दा त्यो तिम्रो बाइबलले के लेखेको छ हामीलाई मतलब छैन भन्छ नि त उनीहरूले होइन। त्यसकारण हामीले पनि थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि सुसमाचार प्रचार गर्दाखेरि बाइबलमा यसो भनेको छ, बाइबलमा यसो भनेको छ चाहिँ विश्वासीहरूलाई भन्न मिल्छ। जसले विश्वासै गरेको छ उसले त बाइबलमा के भनेको छ, तिम्रो बाइबलमा जेसुकै भनोस् भन्ने हुन्छ नि त होइन।
हुन्छ,
बाइबलमा भन्यो भन्ने चाहिँ हाम्रो यसो हेर्दाखेरि हामीले त किन भने जस्तो हुन्छ। विश्वास नगर्ने मान्छे त बाइबलमा त के लेख्छ लेख्छ नि, तिम्रो आफूले लेख्या हो कि कसले लेख्या हो के थाहा भन्ने हुन्छ।
मतलब
त्यसकारण हामीले सुसमाचार सुनाउँदाखेरि अब विश्वासै गरेको छैन उसले बाइबलमा यो लेखेको छ नि भनेर भन्नु चाहिँ के हो, त्यो चाहिँ एकदमै लजिकली ठिक छैन क्या त्यो। त्यसकारण हामीले चाहिँ उनीहरूले बुझ्ने भाषामा गर्नु पऱ्यो। सुसमाचार प्रभु येशू ख्रीष्ट चाहिँ वचन देहधारी हुनुभयो भनेको चाहिँ उहाँले हामी जस्तो हुनुभयो, हामीलाई बुझाउनु परमेश्वर कस्तो छ भन्ने वास्तवमा त कसैले पनि कल्पनै गर्न सक्दैन नि। तर उहाँ आएर हामी जस्तै एउटा मान्छे भएर ल एउटा देखाइदिनु भयो नि, ए यस्तो हुने रहेछ, उहाँले यसरी व्यवहार गर्ने रहेछ भन्ने हामीले बुझ्यो नि त। त्यसकारण तर कति छ हामीले नबुझेको परमेश्वरको बारेमा। कमिलालाई कम्प्युटर सिकाएको जस्तै भन्छ नि रिक वारेनले बेला बेलामा होइन। त्यो कमिलालाई कम्प्युटर भने के थाहा, एउटा कीमा नै उसको जीवन बित्छ होइन। त्यो भनेको जस्तै परमेश्वरको पनि यति ठुलो छ, यति छ। अहिले साइन्टिस्टहरूले पनि पत्ता लगाएको छ होइन, यो आकाशमा हेर्दाखेरि तारामण्डलहरू, तारामण्डलबाट के के भन्छ त्यो मिल्की वे, ग्यालेक्सिजहरू होइन, Black hole, white hole के के छ होइन।
Galaxies, Milky Way galaxy, black hole.
त्यो सब त साइन्टिस्टहरू पनि दिमाग नै पङ्चर हुन्छ नि उनीहरूको पनि, हामी सक्दैन यो त अति नै रहेछ भनेर। बाइबलमा लेखाएको छ तिमीले तारा गर्न सक्छ भनेर अब्राहमलाई भन्नुभएको थियो प्रभुले, म सक्दिनँ भनेको थियो। साइन्टिस्टहरूले पनि सक्दैन, बिलियन्स ट्रिलियन्स भन्छ अब होइन। त्यो त नसकेपछि एकदम धेरै छ, कति छ धेरै छ भन्ने जस्तै मात्रै हो, त्यो गर्नै सक्दैन, नम्बर नै पुग्दैन कि त्यो नम्बर नै सिद्धिन्छ ल भन्ने जस्तो हुन्छ।
त्यसकारण यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ बुझ्ने भाषामा सुसमाचार प्रचार गर्नु पर्यो। ठुल्ठुलो एकदमै शब्द मात्र प्रयोग गरेर पनि हुँदैन, होइन?
होइन,
बच्चासँग बोलेको छ भने बच्चा जसरी कुरा गर्नु पर्यो, ठुलो मान्छेसँग कुरा गरेको छ ठुलो मान्छेसँग कुरा गर्नु पर्यो।
हो नि, बुढाबुढीसँग हो भने बुढाबुढी पारामै कुरा गर्नु पर्यो।
हो। अनि सुसमाचार प्रचार गर्दाखेरि चाहिँ हामीले के जानेको छु भनेर सिकाउने मात्र होइन नि, कहिलेकाहीँ चाहिँ त्यो आउँछ क्या, हामी आफैमा फोकस गर्छौँ, तर कुनै अरू मानिसले परमेश्वरको बारेमा उसले बुझ्न सक्ने कुरा के छ, होइन, त्योबाट हामी गर्न सक्छौँ। अनि अर्को एउटा प्रेरितको पुस्तकमा एकदमै एकदमै महत्त्वपूर्ण कुरा चाहिँ प्रेरित 15 अध्याय हो। प्रेरित 15 अध्यायमा त्यहाँ एउटा चाहिँ मिटिङ छ, सभा छ। त्यो सभाले चाहिँ के छ भनेदेखि वास्तवमा धेरै धेरै नै हाम्रो मण्डलीहरूलाई सिक्नुपर्ने हो, तर हाम्रो मण्डलीले अहिले पनि सिकेको छैन, होइन? Jerusalem, the council of Jerusalem भनेर भन्छ प्रेरित 15 अध्यायमा चाहिँ। त्यहाँ चाहिँ के एउटा समस्या के आउँछ भनेदेखि चर्चमा सुसमाचार सुनाउँदै जाँदाखेरि मान्छेले, जो मान्छे यहुदी होइन उनीहरूले पनि विश्वास गरेर चर्चमा चाहिँ अब गैर यहुदीहरू पनि धेरै आउँछ। अनि थुप्रै गैर यहुदीहरूले विश्वास गरिसकेपछि अनि कतिजना मान्छेले के भन्छ, उनीहरूलाई पहिला यहुदी नबनाइकन किन तिमीहरूले चाहिँ विश्वासी बनाएको? येशू ख्रीष्टमा विश्वास गर्ने हो भनेदेखि पहिला यहुदीलाई यहुदी बनाउनु पर्छ। हाम्रो यहुदी संस्कृतिमा चाहिँ के हुनुपर्छ, उनीहरू भिज्नुपर्छ, होइन? उनीहरूले चाहिँ मुख्य ल्याएको कुरा चाहिँ के छ, मोसाको विधि पालन गर्नुपर्छ, खतना गर्नुपर्छ, होइन? अनि त्यसपछि हामीले खाएको जस्तै खानेकुरा चाहिँ के छ, यो कोसियर खाना खानुपर्छ, अशुद्ध खानेकुरा खानु हुँदैन, होइन भनेर उनीहरूले चाहिँ यो आफ्नो नियम, आफ्नो सांस्कृतिक नियम चाहिँ राख्नु खोज्छ कि यो चेलाहरूले। अनि एकदमै ठुलो विवाद हुन्छ। अनि उनीहरूले चाहिँ के भन्छ भनेदेखि परमेश्वरले चाहिँ जो मानिस यहुदी होइन उनीहरूको बिचमा पनि के छ, पवित्र आत्मा आइसकेको छ। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नलाई यहुदी हुनु पर्दैन भन्ने एउटा चाहिँ उनीहरूले निर्णय गर्छ कि त्यो चाहिँ वास्तवमा एकदमै ठुलो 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 निर्णय हो। थुप्रो आज हाम्रो मण्डलीले पनि त्यो निर्णय गर्न सकेका छैन। हामीले पनि यो प्रभु येशू ख्रीष्टमाथिको विश्वास र हाम्रो संस्कृतिलाई छुट्याउनै सक्दैनौँ कि, होइन? हामी चाहिँ कहिले पश्चिमेली संस्कृति चर्चमा ल्याउन खोजिरहेका हुन्छौँ, कहिले हाम्रो संस्कृति यता लान खोजिरहेका हुन्छौँ। अनि यो प्रेरित 15 अध्यायमा चाहिँ यो सबै चेलाहरूले मिलेर चाहिँ एउटा ठुलो निर्णय के गर्छ भनेदेखि यदि कोही यहुदी हो भनेदेखि तिमीहरू यहुदीकै संस्कृति अनुसार चल र प्रभु येशू ख्रीष्टमा विश्वास गर। कोही यहुदी होइन भनेदेखि तिमीहरू यहुदी हुनु पर्दैन, तिमीहरूले खतना पनि गर्नु पर्दैन, तिमीहरूले कोसियर खाना पनि खानु पर्दैन, होइन? तर खालि दुई तिनवटा मात्रै गर्छ, त्यो रगत नखाऊ भनेर एउटा निर्णय गर्छ, व्यभिचारबाट अलग बस भनेर उनीहरूले निर्णय गर्छ। अनि त्यसपछि अरू के भन्छ उनीहरूले, रगत र व्यभिचारबाट अलग बस र प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ विश्वास गर्यो भने हुन्छ। उनीहरू कुनै पनि मोसाको व्यवस्था उनीहरूले पालन गर्नुपर्ने हुँदैन, आफ्नो संस्कृति अनुसार गर भनेर भन्छ। अनि हामीलाई पनि अब हाम्रो नेपाली मण्डलीमा पनि हामीले थाहा पाउनुपर्ने कुरा, हाम्रो संस्कृतिहरूलाई हामीले छोड्नु पर्दैन कि। वास्तवमा प्रभु येशू ख्रीष्ट यहुदी संस्कृतिमा आएर यहुदी जस्तै भएर जिउनु भयो, हामी नेपाली संस्कृतिमा हामी आफ्नो नेपाली संस्कृति अनुसार नै जिउन सक्छौँ। तर मुख्य कुरा चाहिँ संस्कृतिमा परिवर्तन होइन, तर के छ, विश्वासमा परिवर्तन हो नि त, होइन? परमेश्वरलाई चिन्नु ठुलो कुरा हो नि त। हरेक नेपालीले आफ्नो संस्कृतिलाई कायम राखेर पनि के गर्न सक्छौँ, प्रभुलाई विश्वास गर्न सक्छौँ भन्ने कुरा चाहिँ वास्तवमा 2000 वर्ष अगाडि नै सेटल गरेको इस्यु अहिलेसम्म सेटल भएको छैन। त्यस कारण यो इस्युजहरू चाहिँ छ, होइन? अब अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि स्ट्रक्चर। अस्तिको हप्ता पनि अलिकति भनेर भनेको थिएँ, प्रेरित 1:8लाई चाहिँ हामीले राम्रोसँग बुझ्यौँ भनेदेखि प्रेरितको पुस्तकलाई बुझ्छौँ। प्रेरित 1:8मा चाहिँ एकचोटि फेरि पढौँ, अस्तिको हप्ता पनि हामीले पढाएको थियौँ, होइन? आज पनि एकचोटि पढौँ त।
हुन्छ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
ल धन्यवाद। होइन, यहाँनिर चाहिँ के छ भनेदेखि यो पद मैले हामीले जति दोहोऱ्याए पनि हुन्छ यो पद। हाम्रो मण्डलीहरूले होइन खास सिक्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनको सार्थकता भन्ने कुरा नै यही पदमा छ। जब हामी यो संसारमा मानिस भएर जन्मेपछि हामीलाई त शक्ति चाहिन्छ, इनर्जी भनेर भन्छ। अहिले तपाईँले हेर्नुहोस्, एभ्रिथिङ is energy होइन। यो बत्तीमा बलिरहेछ, इनर्जी छ। अब कारमा इनर्जी आउने पेट्रोलबाट आउँछ, अब ब्याट्रीबाट आउनु लागेको छ, अब सोलरबाट इनर्जी, विन्ड पावरबाट energy, everything in the world, यो संसारको सबै चाहिँ एनर्जी छ। जे कुरा चल्नलाई पनि इनर्जी चाहिन्छ होइन। काम गर्दा गर्दै थाक्नुहुन्छ, तपाईँले मोन्स्टर ड्रिङ्क खानुहुन्छ, त्यो पनि इनर्जी ड्रिङ्क हो होइन। भन्दा इनर्जी भएन भनेदेखि त बोर हुन्छ नि होइन एकदमै। त्यो भने जस्तै परमेश्वरको काममा पनि इनर्जी चाहिन्छ क्या। गाडीमा पेट्रोल चाहिन्छ भनेर हामीले पेट्रोल खाएर हुँदैन होइन। मोन्स्टर ड्रिङ्क गाडीमा राख्नु पनि मिल्दैन। अनि यो इलेक्ट्रिक पावर चाहिँ थुप्रै आफ्नो आफ्नो फङ्सन अनुसार फरक फरक इनर्जी चाहिन्छ। अनि यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा पनि के छ भने तिमीहरूले परमेश्वरको राज्यमा काम गर्ने हो भनेदेखि तिमीहरूलाई चाहिने इनर्जी छुट्टै हो होइन। त्यो इनर्जी चाहिँ के हो?
पवित्र
पवित्र आत्माको शक्ति। पवित्र आत्माले हामीलाई शक्ति दिनु भएन भनेदेखि हामीले खाना एकदमै नहुँदाखेरि आँखाले पनि राम्रोसँग देख्दैन कहिलेकाहीँ होइन। आत्मिक कुरा पनि देख्दैन हामीले होइन। परमेश्वर देख्ने पनि कुनै पनि कुरा देख्दैन। के आत्मिक के संसारिक, मेरो त सब एउटै हो भन्छ नि हामीले। के हो आत्मिक? परमेश्वरको निम्ति राम्रो कुरा के हो भन्दाखेरि मलाई केही थाहा छैन, मलाई त सब एउटै हो भन्छ अनि त्यो चाहिँ किन भनेदेखि हाम्रो आत्मिक आँखा बन्द छ, अब देख्दै देखेर भने नदेखेको कुरा देखे जस्तो गर्नु त मिलेन।
मिलेन, हो नि।
तर जब परमेश्वरको पवित्र आत्मा आउँछ भनेदेखि तपाईँले एउटा संसार एकदम फरक देख्नुहुन्छ होइन। ठिक कुरा छ, बेठिक कुरा छ, असल कुरा छ, खराब कुरा छ होइन, महिमाको कुराहरू छ भन्ने कुरा चाहिँ देख्नुहुन्छ। अनि जब तपाईँले देख्नुहुन्छ भनेदेखि साक्षी भन्ने मान्छे चाहिँ को हो? देख्ने मान्छेले दिने साक्षी हो नि। तपाईँले जे देख्नु नै भएको छैन भनेदेखि म साक्षी बन्छु नि त यसको भनेर भनेर त हुँदैन नि। तपाईँ देख्यो के देख्यो भने देख्नु के देखेको छ नि, तै पनि साक्षी बन्न मन लाग्यो भनेदेखि त भयो भने जाऊ, तिम्रो साक्षी हुन, तिमी जस्तो साक्षी काम लाग्दैन भन्छ नि होइन। जुनसुकै घटनाको साक्षी हुनलाई पनि के गर्नु पऱ्यो? देख्नु पऱ्यो।
देख्नु पर्यो।
देख्नलाई आँखा खोल्नु पऱ्यो, हुनु पऱ्यो। अनि त्यसको लागि पनि चाहिने के हो? परमेश्वरको पवित्र आत्मा हो।
शक्ति हो। त्यो देख्नलाई पनि त पवित्र आत्माको शक्ति नै चाहियो हेरेर देख्न।
हो, देख्नलाई पनि त्यो पवित्र आत्माको शक्ति चाहियो। अनि जब आउँछ, नआएसम्म चाहिँ हामी पर्खिनु पऱ्यो भनेर भनेको छ कि त्यसो पर्खेर बस्छ, आउँछ। आइसकेपछि अनि यरूशलेममा होइन, यरूशलेम भने हामीले अस्ति के भनेको थियौँ?
यरूशलेम भनेको आफ्नै
आफ्नो एरिया।
आफ्नो एरिया होइन, आफ्नो घर पनि हो र साथै
आफ्नो टोल गाउँ।
टोल छिमेक।
टोल छिमेक जहाँ जहाँ तपाईँ एक हप्ताभित्र घुम्नुहुन्छ नि, हरेक हप्ता तपाईँको एक हप्ताको रेडियस तपाईँको यरूशलेम हो। अनि त्यहाँनिर चाहिँ तपाईँ चाहिँ साक्षी हो। साक्षी हो भनेर तपाईँ बाइबल बोकेर म साक्षी दिनु पऱ्यो भन्ने कुरा होइन। तपाईँ कसरी जिउनुहुन्छ होइन, तपाईँ एउटा म प्रभुलाई विश्वास गरेको छु, म त इमान्दारसँग जिउनुपर्छ, म झुटो बोल्न सक्दिनँ, म गलत बाटोमा हिँड्न सक्दिनँ। कहिलेकाहीँ कसरी ड्राइभ गर्नुहुन्छ भने हुन्छ, म त यहाँ स्पिड 60 छ, म 80मा ड्राइभ गर्न सक्दिनँ भनेर पछि के गरेर पास्टरले टिकट दियो भने त बोर हुन्छ नि, विश्वासीले टिकट दियो भने बोर हुन्छ नि, कति धेरै टिकट पाएको भन्ने जस्तो पनि हुन्छ नि। अनि पुलिसहरूले हेर्दाखेरि यो उनीहरूको सबै ब्याकग्राउन्ड हुन्छ उनीहरूको, यो त पास्टर भन्छ, कति नियम तोड्यो यसले, हेर यहाँ 40 भएन 80 कुदाइरहेछ, 25 भएन 40 कुदाइरहेछ, यस्तो नि पास्टर हुनु भन्ने चाहिँ उनीहरूलाई रिस उठ्छ। त्यो हामीलाई त के हो जस्तो लाग्छ नि, उनीहरूले सब क्यामेराले खिचिरहेको हुन्छ, कतिपटक चाहिँ टिकट दिन्छ, कतिपटक दिँदैन कि उनीहरूले।
ए
अनि त्यस कारणले गर्दाखेरि जहाँ पनि हाम्रो साक्षी हुन्छ, यो मान्छे त एकचोटि पनि टिकट पाएको छैन त, के हो यो भन्यो, को रहेछ यो भन्दा ओहो यो त विश्वासी रहेछ भने थाहा पायो भनेदेखि के हो त्यहाँनिर हुन्छ नि।
हो नि।
अन्त विश्वासीहरूले हामीले चर्चमा रक्सी नखाऊ भनेको कारणले गर्दाखेरि डियुआईमा पर्दैन नि विश्वासीहरू। अब चोरी चोरी खानेहरू त पर्न सक्छ होइन। डियुआई भने बुझ्नुहुन्छ होइन, के हो डियुआई भने?
Driving
Driving under influence. नेपालमा के भन्छ डियुआईलाई?
मद्यपान।
मदिरा होइन, मदिरा मापसे भन्छ,
मापस भन्छ।
वापस
मापसे,
सेवन,
त्यो त फुल फर्म
मापसे गरे कि के के भन्ने सुनि एकदम को भन्यो।
मदिरा पान सेवन।
मदिरा मदिरा पान।
अहिले नेपालमा पनि कडा छ अहिले मदिरा पान गर्नेहरूलाई होइन, कहाँ देखाएको छ देखाउ, बाइबलमा कहाँ रक्सी नखाऊ भने देखाएको छ भनेर भन्छ।
हो
अनि त्यो रक्सी खाएर गाडी चलाएपछि देखाइदिन्छ ट्राफिकले, कहाँ लेखाएको छ, कहाँ लेखाएको छ रक्सी नखाऊ भनेर होइन। मान्छेको दिमागमा लेख्नु भएको छ नि परमेश्वरले, खानु हुँदैन भनेर।
हो नि।
होइन। खाएपछि तिम्रो के हुन्छ, तिमी तिमी रहँदैन, तिम्रो सडक तिम्रो सडक रहँदैन, तिम्रो गाडी तिम्रो गाडी रहँदैन। अनि त्यस कारणले गर्दाखेरि यो साक्षी हुनु भनेको चाहिँ प्रभु येशू ख्रीष्टमा जब हामी एउटा एकदम विश्वासिलो जीवन जिउँछौँ भने एउटा व्यवहारिक जीवन हो।
व्यवहारिक
तपाईँले अरूलाई जब सहायता गर्नुपर्ने बेलामा सहायता गर्नुहुन्छ भनेदेखि मान्छेले देख्छ, ओहो यो त राम्रो हो त भन्ने हुन्छ।
हो।
तपाईँले आफ्नो परिवारमा श्रीमतीसँग कसरी व्यवहार गर्नुहुन्छ होइन, तपाईँले श्रीमतीसँग सधैँ झगडा गरेर बस्नुहुन्छ, चर्चमा आएर प्रभु हालेलुया भन्नुहुन्छ भनेदेखि त्यो त खास काम छैन नि त्यो। यो मान्छे घरमा चाहिँ यस्तो, चर्चमा आएपछि कस्तो आत्मिक बन्छ भन्ने हुन्छ होइन। अनि साक्षी भनेको चाहिँ तपाईँको छोराछोरीहरूलाई कसरी अनुशासनमा राख्न सक्नुभएको छ त्यो पनि, ओहो यो मान्छे त है चर्च जान्छु त भन्छ, छोराछोरी त देख्यो भन्ने पनि हुन्छ। त्यस कारण बाइबलमा यो अगुवा हुनेहरूको लागि चाहिँ एउटा आफ्नो घर राम्रोसँग चलाउन सक्ने एउटा योग्यता राखेको कारण चाहिँ त्यो हो कि, किनभने हामी चाहिँ एउटा साक्षी हो।
Good morning. How are you?
Good morning.
I'm Cindy, just in case. We've emailed several times.
Yes, thank you so much.
Sure.
त्यस कारणले गर्दाखेरि साक्षी हुनु भनेको चाहिँ तपाईँको म अब साक्षी भएकै छैन त सुसमाचार लिएर जाने भयो, त्यसले मान्छे भाग्छ कि होइन। तपाईँले जब बाइबल लिएर ल सुन्नु सुन्नु मात्र भन्यो भने त है तिम्रो भन्छ, तर जब तपाईँ असल आफूलाई ह्यान्डल राम्रोसँग गर्नुहुन्छ भने मान्छे नजिक आउँछ होइन। किन तिमी कसरी गर्न सक्यौ तिमीले यस्तो, तिम्रो त परिवारमा झगडा, श्रीमतीसँग पनि झगडा हुँदैन, अनि कस्तो मिलाएको छ, छोराछोरीसँग पनि एकदमै राम्रोसँग बसिरहेछ, छोराछोरीहरूलाई पनि अनि आमा बाउको आदर गर्न सिकाएको छ भने तिम्रो छोराछोरी त कस्तो आदर गर्छ, हाम्रो छोराछोरी त किन नगरे भन्ने आएपछि अनि त्यसले चाहिँ के गर्छ, मान्छेहरूलाई तान्छ होइन।
तान्छ भने आफ्नो जीवन गवाई होइन, जीवन व्यवहार, असल चरित्र
असल चरित्र, यो सबै चाहिँ हाम्रो साक्षी हो होइन।
साक्षी हो।
अनि यसले चाहिँ मानिसहरूलाई प्रभुमा तान्छ होइन। ठिक कुरा चाहिँ त्यो हो, त्यसरी गर्नुपर्ने हो। खालि मेरो जीवन हेर्ने होइन, मैले के भन्छु त्यो मात्रै सुन भनेर त हुँदैन नि।
हुँदैन हुँदैन,
अनि त्यसले गर्दाखेरि चाहिँ अनि के छ, हरेक मानिस साक्षी हो। हामीले तिमीहरू साक्षीको काम गर्नेछौ भनेको छैन, तिमीहरू साक्षी हुनेछौ भनेको छ।
हुनेछ भनेछ। विश्वास गर्ने बित्तिकै पवित्र आत्मा तिमीले पाउँछौ भनेछ, तर त्यसको कामलाई गर्ने नगर्ने साक्षी बनी नबनी
साक्षी बन्ने हो। अनि हामी सबै साक्षी हो होइन, हामी सबै साक्षी हो। तर प्रश्न चाहिँ कस्तो साक्षी हो?
कस्तो साक्षी हो?
कोही साक्षीले देखेर भाग्छ, अनि यो मान्छेको सामने चाहिँ हो हामी भाग्नुपर्छ भनेर हामीले मान्छेलाई प्रभुबाट टाढा टाढा पठाइराख्नु पनि सक्छौँ कि।
सक्छ छ, हुन्छ त्यस्तो।
थुप्रै विश्वासीहरूको यस्तो छ जसले गर्दाखेरि मान्छेले प्रभुमा विश्वास गरे पनि यस्तो त हुने रहेछ, के जानु चर्चमा भनेर छोडिदिनेहरू छ।
अब त्यो टाढैबाट आउँदैछ भने पनि ल ल त्यो आए जाउँ जाउँ भनेर तर्किने मान्छे पनि हुन्छ, किनकि उसको साक्षी त्यस्तै भएको कारण होइन।
हो हो
अब कतिपटक चाहिँ हामीले सुसमाचार सुनाउन त सुनाउँछौँ, तर मान्छेलाई दिक्क लाग्ने गरेर उसको कुरा नसुनेर आफ्नो मात्रै कुराहरू राखिरह्यो भने कति अर्को नयाँ मान्छेहरू चाहिँ नि भाग्छ क्या।
हो
अब यो मान्छे दिक्कै खान्छ, एकदम उ गर्छ भन्ने पनि हुन्छ, तर हामीले कसरी गरिराखेको छ होइन, त्यो ठिक छ कि त्यो ठिक छैन भन्ने कुरा त आफूले नै हेर्नु पऱ्यो नि त्यो।
हो। अनि याद
नेपालमा भइरहन्छ नि त अहिले एक किसिमको त्यो एउटा छ नि, एक के विश्वासीहरू घरमा जाने ढकढकियाएको ढकढकी गर्ने ढकढकी एभ्री डे जाने रे, एभ्री डे सधैँ जाने सधैँ जाने, अनि दिक्क बनाउने मान्छेलाई।
हजुर, त्यो
जब।
अनि
त्यस्तो अब सुसमाचार नसुने त्यो पनि एउटा गर्नुपर्छ, तर धेरै मान्छेले दिक्क पनि पार्नु हुँदैन होइन।
हुँदैन हुँदैन हो नि,
तर मुख्य कुरा चाहिँ जस्तै भनौँ न, एडभर्टाइज गर्नेहरूले मान्छेले यहाँ त्यति नराम्रो लिँदैन नि। मान्छेलाई के छ, यो सबभन्दा बेस्ट फोन हो, जुन कुरा बेस्ट नै होइन त्यसलाई बेस्ट फोन भनेर बेच्छ मान्छेले। हामीले त के छ, संसारको राम्रो कुरा होइन, मानिसलाई अनन्त जीवन दिने कुरा पो भन्दैछौँ त।
भन्दैछ।
एडभर्टाइजरहरूले चाहिँ झुटो कुरालाई साँचो जस्तै गरेर भन्छ उनीहरूले, ओहो सुन्नु सुन्नु कस्तो राम्रो एडभर्टाइजमेन्ट भनेर सुन्छ। हामी चाहिँ साँचो कुरालाई झुटो जसरी भन्छौँ कि कस्तो सुन्नै मन नलाग्ने हुन्छ नि कतिपटक त होइन। तर we are speaking the truth होइन, हामी सत्य बोलिरहेको, परमेश्वरमा क्षमा छ, परमेश्वरमा विश्वास गर्यो अनन्त जीवन छ होइन, स्वर्ग जान पाउँछ भन्ने कुरा मान्छेलाई चाहिँ के छ, यसरी भनिरहेका छौँ कि सुन्नै मन लाग्दैन उनीहरूलाई। त्यो चाहिँ किन भनेर भनेदेखि हामीले चाहिँ हामी साक्षी हुँदैनौँ, तर साक्षीको काम गर्न खोज्छौँ। तिमी देखाएको छ भने देखाएको छैन, तर साक्षी दिन आएको, साक्षी चाहिँ दिन आएको भनेर भनिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामी साक्षी हुनलाई देख्नुपर्छ।
पवित्र आत्माले हाम्रो जीवन परिवर्तन हुनुपर्छ।
हुनुपर्छ।
जब हाम्रो जीवन परिवर्तन भएका छौँ भनेदेखि अनि के छ, परमेश्वरले हाम्रो जीवनबाट काम गर्न सक्नुहुन्छ।
काम गर्नुपर्छ। हो,
ल, त्यति नै राखौँ होला है। धन्यवाद। हाम्रो अनलाइनमा आउनुहुनेहरूलाई पनि हामी धन्यवाद भन्छौँ। अर्को हप्ता फेरि भेटौँला। हाम्रो असीम बहिनीलाई पनि धन्यवाद, नारायण भाइ, हाम्रो जित दाजु, हेमन्त भाइ र सुनेना बहिनीलाई पनि। ल, जय मसीह।